हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्साघरमा तपाईहरूलाई यो चिसो चिसो मौसममा तातो तातो सुपको रेसिपी तयार पारेर ल्याएको छु साथीहरू। यो सुपको रेसिपी तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला है। यो सुप पकाउँदाखेरि मैले 5-6 मिनटमा त सकिनँ, मलाई 20-25 मिनट नै लाग्यो साथीहरू। तर बनाउन सजिलो छ, समय लागेर मजासँग पकाउनु पर्छ। एकदम स्वास्थ्यको लागि पनि फाइदा, यो चिसो मौसममा खानेलाई पनि एकदम मिठो। हामीले रोटी, भात, चाउमिन, थुक्पा, मोमो जेसँग पनि खाँदाखेरि यो एकदम मिठो हुन्छ है साथीहरू। र हाम्रै भान्साघरभित्र भएको चिजहरूबाट हामीले यो बनाउन सक्छौँ साथीहरू। ल अब तपाईँहरूले पनि रहर दिदीले जस्तै यो सुप बनाएर खानुहोला। त्यसपछि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नि नभुल्नुहोला भन्दै अब रहर दिदीको भान्साघरतिर हामीहरू सबै मिलिजुली के कसरी बनायो रहर दिदीले भन्दै ल हेर्नुहोस् है त। अब रहर दिदीको भान्साघरतिर लागौँ साथीहरू।
साथीहरू, अहिले एकदम जाडोको मौसम छ अनि त्यसैले जाडोको मौसममा हामीहरूले तातो सुपहरू, झोलिलो कुराहरू खाँदाखेरि एकदमै शरीरलाई पनि फाइदा अनि खाँदा पनि मिठो हुन्छ। अनि अब मैले यहाँ हेर्नुहोस् न, यो हड्डीहरू, कुखुराको हड्डीको भाग, पखेटा, खुट्टाको भाग, करङहरू यहाँ अलिअलि सबै छुट्याएर राखेको छु। अब मैले यसको सुप बनाएर तपाईँहरूलाई देखाउँछु है। मैले हुन त पुरानो भिडियोहरूमा पनि यसको सुप बनाएको छ होला, तर अब नयाँ नयाँ धेरै साथीहरू जोडिनु भएको छ, त्यसैले मैले यो फेरि कुखुराको हड्डीहरूको है यो सबै सुप बनाएर तपाईँहरूलाई देखाउँदैछु। यो खाँदाखेरि पनि एकदम मिठो हुन्छ र बनाउँदाखेरि पनि एकदम सजिलो। अब रहर दिदीले यो सुप के कसरी बनाउनुहुन्छ र यसमा के के राख्छु मैले सब्जीहरू है, त्यो सबै तपाईँहरूले मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। साथीहरू, मैले यो सुपको लागि यहाँ पानी राखिसकेको छु र पानी मैले अलिकति मात्रै राखेको छु, भरे थप्छु। यो हड्डीहरू पाक्नुको लागि र तरकारीहरू पाक्नुको लागि मात्रै मैले यहाँ राखेको छु। अब यसमा मैले नुन राखिदिएँ। अब नुन पनि तपाईँहरूले आफ्नो स्वाद अनुसारको राख्न सक्नुहुन्छ, अनिलो चर्को के कस्तो मन लाग्छ अनि राख्न सक्नुहुन्छ। र यसमा मैले अलिकति बेसार है, रहर दिदीको भान्साघरमा बेसार बिनाको कुनै पनि चिजहरू पाक्दैन है साथीहरू, यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। म सागमा पनि बेसार हाल्छु, सागमा बेसार नहाल्नु भन्छ, तर म चाहिँ नि भान्सामा पाकेको चिजहरू सबैमा चाहिँ नि बेसार हाल्ने गर्छु है साथीहरू। मलाई बेसार बिनाको खाना पटक्कै मन पर्दैन है त साथीहरू। र यसै गरी मैले हरियो सब्जीहरू मिसाउन लागेको छु। यो भयो बोडी है, अनि यो गाजर, अनि त्यसै गरी यहाँनिर आलु पनि राखेको छु, एउटा मैले आलु पनि राखेको छु। अब यो सबै मैले यसमा मिक्स गरिदिन्छु यो सब्जीहरू। र यो सब्जीहरू तपाईँहरूलाई घरमा जे सब्जी छ त्यही राख्न सक्नुहुन्छ। मैले यो सब्जी राख्यो भन्दैमा यही नै राख्नुपर्छ भन्ने छैन। काउली, ब्रोकाउली होइन, तपाईँहरूले जे जे आफ्नो इच्छा अनुसारको सब्जीहरू राखेर बनाउन सक्नुहुनेछ है साथीहरू। कुनै पनि सब्जी राखेर बनाउन सक्नुहुनेछ साथीहरू। ल मैले यसमा अब यो सब्जीहरू सबै राखिदिन्छु। अब यो गाजर, सिमी, आलु पाक्नलाई त समय लाग्छ नि, अनि हड्डी सँगसँगै यो पनि सँगै पाक्छ। त्यसपछि अझै मैले यसमा थुप्रै चिजहरू राख्ने छु, के के राख्छु त्यो तपाईँहरूले हेर्दै गर्नुहोला है। ल मैले यहाँ सिमीहरू, सरी बोडी, आलु, गाजर राखिदिइसकेको छु। अब यो मजासँग फतक्क गल्ने गरी पाक्नुपर्छ है, यसलाई पकाउनुपर्छ हामीहरूले। ल हेर्नु त साथीहरू, यो सुप लगभग लगभग पाकिसकेको छ। हड्डीहरू यसरी मजासँग हड्डीहरू, यो आलु, बोडी सबै पाकिसकेको छ। अब म यसमा तपाईहरुलाई गोलभेडा, प्याज र एउटा खुर्सानी पनि राखिदिएको छु कि साथीहरू। अनि यो मैले यहाँ राखिदिएको छु है, यसरी यहाँ सबै राखिदिएँ। र हरियो प्याज पनि छ, यो हरियो प्याज पनि राखिदिएँ। तपाईहरुलाई अरू सब्जीहरू के के राख्न मन लाग्छ त्यो पनि राख्न सक्नुहुन्छ, तपाईहरुको सो इच्छा अनुसार। जाडोको बेलामा यसरी सुप बनाएर खाँदाखेरि एकदमै मिठो, स्वादिलो अनि हेल्थलाई पनि निकै फाइदा गर्छ क्या साथीहरू। अब गोलभेडा र ऊ पनि धेरै पकाउनु पर्दैन। मैले यसमा रायोको साग र सोप पनि राखिदिएको छु है साथीहरू। तपाईहरुले भन्नुहुन्छ होला, ओहो कति धेरै चिज राखेको रहर दिदीले भन्नुहुन्छ होला। अनि यो सुप तयार भइसकेपछि हेर्नु होला, यो भेजिटेबल एउटा पनि हुँदैन, सङ्लङ्ग पानी पानी हुन्छ। ल हेर्नु है, अब यही सुप खाने, सुप भनेको यही त हो त नि त होइन, भेजिटेबलको सुपहरू बनाएर मजासँग खाने। अब यो पनि मजासँग एकछिन भुकभुक उमाल्नुपर्छ। अनि यहाँ अदुवा थिचिराखेको छु है, यहाँ अदुवा थिचिराखेको छु। अब यो अदुवा राख्छु, मैले यहाँ अदुवा राखिदिइसकेँ है। अदुवा लसुन नराख्ने साथीहरू, रहर दिदीले जस्तो बनाउनुहुन्छ भने लसुन नराख्ने सुपमा, अदुवा मात्रै राख्ने। त्यसपछि हामीले राख्ने यो ब्ल्याक पेपर, यो मरिच पनि मजासँग राखिदिने, पिरो पिरो बनाउने, मजासँग मरिच राखिदिने। अब यसलाई भुक्लुक भुक्लुक उमालिसकेपछि अझै मैले यसमा एक चिज राख्छु, के राख्छु त भनेर तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नु होला है। यो मजासँग भुक्लुक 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 यो साग चाहिँ नि पाक्नुपर्छ। हेर्नु त मेरो सुप पाकिसकेको छ साथीहरू। यो सुप मलाई अलिकति थोरै जस्तो लाग्यो भरे खाँदाखेरि, र मैले अलिकति पानी राखिदिएँ, स्वाद अनुसारको नुन पनि थपिदिने साथीहरू। के कस्तो लाग्छ पानी थपिसकेपछि? तपाईँहरूले पहिले पकाउँदाखेरि धेरै पानी राखेर नपकाउनु भयो हुन्छ है। ल यो एकदम पाकिसक्यो। अब म ग्यास बन्द गर्छु। त्योभन्दा अगाडि मैले यसमा एउटा टुक्रा, सानो टुक्रा कागती, सानो टुक्रा, धेरै होइन है साथीहरू, अलिकति मात्रै टुक्रा यसरी कागती निचोरिदिएँ। यसले चाहिँ नि अलिकति कुखुराको बोसोहरू चाहिँ नि काट्छ कि भनेर के। ल अब हेर्नु, ए ल हेर्नु त, यो जाडो मौसममा तातो तातो सुप तपाईँहरूलाई बनाएर देखाउँदैछु। मैले यो के केसँग खान्छु भनेर तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नु होला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ भन्दै आज म तपाईँहरूसँग अब बिदा लिन चाहन्छु साथीहरू। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म बिदा लिएँ। बाई साथीहरू, फेरि भेटौँला। बाई।